वर्ष नै हामीले शहीद दिवस एउटा पालन गर्दै आएको छौँ। तर पहिलाको पूर्वको दिनहरूमा योभन्दा यो पालिको अलिकति बेग्लै छ। अब किन बेग्लै छ, कसो बेग्लै छ, त्यो मेरो आफ्नो वक्तव्यमा म राख्नेवाला छु। किनभने शहीदले पनि मागेको मागेकै भयो, यति लामो पर्खिनु पर्यो। हामी त भयो पनि, अब शहीदले पनि जुन प्रकारले पर्खाइ भयो, शहीद जिउँदो भएको भए त यहाँ आत्महत्या गर्ने स्थिति थियो, बुझ्नु भएन? जातिको दुर्गति दुर्दशा, पार्टीको दुर्गति दुर्दशा र यो कतिवटा कुरोहरू छ। गोर्खाहरूको अब शहीदलाई आज श्रद्धाञ्जली चढाउने दिन, उहाँहरूलाई याद गर्ने दिन, उहाँहरूको वेदीमा सम्मान गर्ने दिन हो। सँगसँगै अब पार्टीको टेक के छ, कसो छ, त्यो म अहिले आफ्नो वक्तव्यमा राख्नेछु। तपाईँहरूलाई वृत्तान्त रूपमा अघि वाइ लामाले बताइदिइहाल्नु भएको छ। पार्टीको अफिसियल स्पोक्स पर्सन भएकोले गर्दा उहाँकै लाइन हो, त्यो पार्टीको लाइन हो र त्यही हो हाम्रो लाइन पनि।
गाेरामुमाे भाजपासित रुष्ट देखिँदैछ नि, यसमा के भन्नुहुन्छ?
देख्नु त त्यो त स्वाभाविक हो, त्यो स्वाभाविक हो। जुन व्यक्तिलाई हामीले चुनेर पठायौँ उनलाई खोला नाला झोडा गर्ने भए त हामी पठाउने थिएनौँ। त्यसको लागि त गोपाल लामा नै ठिक हो। उनलाई जुन मुद्दाको लागि पठाएको त्यसमा उहाँ फोकस हुनुपर्छ, केन्द्रित हुनुपर्छ। यो हाम्रो निवेदन हो, एउटा आग्रह हो। एउटा 25 सम्मको डेडलाइन छ। उहाँले केही न केही उहाँले गर्नु सक्दैन, हामीलाई थाहा छ। उहाँ एउटा साधारण एउटा मेम्बर अफ पार्लियामेन्ट मात्र हो। हाम्रो मान्छेले धेरै राजनीति बुझ्दैन। एमपीलाई नै हामीले अब चढायौँ, सिटमा राख्यौँ, यो हाम्रै गल्ती हो। तर एमपीको एउटा भूमिका, एउटा स्तर के हो र कति क्षमता छ त्यो हामीले बुझेको छैनौँ। र केन्द्र सरकारलाई झकझगाउनु पर्ने, केन्द्र सरकारलाई बुझाउनु पर्ने। यस्तो पनि होइन कि केन्द्रले हामीलाई न्याय दिएको पनि होइन, दिएकै हो। न्याय थाप्ने मान्छेले नजानेको। 2005मा जब छैटौँ अनुसूची थियो, ठुलो न्याय थियो। हामीले आफ्नो भाग्यमा आफै लात हिर्काउने मान्छेहरू हौँ। र केन्द्रलाई साह्रै दोष दिने जग्गा पनि छैन। तर भाजपाले जुन कमिटमेन्ट गरेको छ त्यसको डेडलाइन अब आयो।
निरज जिम्बालाई नै आफ्नै पार्टीभित्र प्रश्न उठिरहेको देखिरहेको, त्यसमा के
उठ्नु स्वाभाविक हो। कमलको फुलमा उठेकोले त्यसको जवाबदेह म छु, त्यसको जवाबदेह अध्यक्ष महोदय हो, त्यसको जवाबदेह पुरा सेन्ट्रल कमिटी हो। किन म मेरो रहरले उठेको होइन, यो त जिएनएल सेन्ट्रल कमिटीले डिसाइड गरेर मलाई उठाएको हो। र पार्टीमा एउटा कलेक्टिभ रेस्पोन्सिबिलिटी हुन्छ। जेनरल सेक्रेटरी हो, प्रेसिडेन्ट छ, अरू सदस्यहरू छ, यो कलेक्टिभ रेस्पोन्सिबिलिटी हो। र यसमा अध्यक्ष हामी र सेन्ट्रल कमिटी बसेर यसको जवाब हामीले जनतालाई दिनैपर्छ।
भोलिको दिनमा कुनै रिजाइन दिने डिसिसनहरू लिनुपर्ने त्यस्तो के छ?
त्यस्तो छैन अहिले, त्यस्तो आएको छैन।
के होइन, तपाईँले के भन्नु?
म रेडी छु, मैले त भनेको छु 2019देखि नै रेजिग्नेसनको चिठी मैले गोजीमा बोकेर घुमेको, मैले सबलाई थाहै छ। कुनै ठुलो होइन,
अहिले नर्थ बेङ्गल र नर्थ इस्ट काउन्सिलको कुराहरू भइरहेको छ नि, त्यसमा के छ?
राम्रो हो, स्वागतयोग्य कुरो हो। त्यो पनि कसकोबाट आउँदा भनेको बीजेपीको प्रेसिडेन्ट, बीजेपीको राज्यको प्रेसिडेन्टकोबाट आउँदा, एउटा डोनरको मन्त्री मिनिस्टर अफ स्टेटकोबाट आउँदा केही न केही छ, केही न केही छ र यो आयो। कि त यो सेन्ट्रल गभर्मेन्टले इन्डोर्स गरेको कुरा होइन त, एउटा बीजेपीको स्टेट प्रेसिडेन्टले बोलेकै हो, यत्तिको बोलिदिएकै हो। यसलाई कसरी अब मिलाउनु पर्ने, कसरी सजाउनु पर्ने, दिएको चिज चाहिँ थाप्नुपर्छ। यहाँ पोलिटिकल डेडलक भइरहेको छ, त्यो डेडलक कसले खोल्ने, त्यो ताला कसले खोल्ने, होइन? नहुनुभन्दा त काना मामै ठिक हो भनेको जस्तो भयो। Thank you.
भनेपछि एउटा बेङ्गलदेखि अर्को बेङ्गलमा जाने होइन, जुन चाहिँ त्यसलाई के भन्नु?
त्यो भनिसक्यो, त्यो भनेको छैनौँ, त्यसमा हामी मान्दैनौँ नि त।
के भन्नु?
त्यसमा त हाम्रो आफ्नै रेस्ट्रिक्सन, आफ्नै प्रोभिजन्सहरू, आफ्नै स्टेकहरू छ, बुझ्नु भएन? त्यो चिज जुनले जान्छ त्यसको अरूकोमा फर्मुला छैन, उनीहरूले त्यसै बोलेको। तर हाम्रोमा चाहिँ फर्मुला छ, त्यो फर्मुला मिल्छ। दिल्लीले दिइसकेको, कलकत्ता मानिसकेको, त्यो फर्मुला म बताउँछु।